त्यही त हो।
Wait.
त्यही टोपी।
Sweet. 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 हुम्लामा ताजा ताजा हिउँले छापिएको अवस्थामा हामीहरू यता देखिँदैछौँ पुष्पा थ्रीमा। स्विट। हेलो दर्शक महानुभावहरू, आज चाहिँ हामी आएका छौँ हुम्लाको क्रिएटिभ एउटा भ्लगमा, जुन चाहिँ देख्न सक्नुहुन्छ। मैले डिस्क्राइब गर्नुभन्दा नै तपाईँको आँखाले नै हेरेर तपाईँ आफ्नो तरिकाले डिस्क्राइब गर्नुहोला। हुम्लामा हिउँ परेर छपक्कै परिरहेको अवस्था छ। यहाँ चाहिँ हेर्ने हो भने पुरा हिमालहरू छपछप्ती सेतै सेता देखिरहेका छन् भने जुन चाहिँ अझ केही बेर आउन नै बाँकी छ। वाह वाह, स्वाट्टै लाएर हिउँहरू अझै पनि आउने क्रम जारी नै छ। अहिलेको लागि चाहिँ लगभग लगभग अलिकति रातिको चिसोमा अलिकति जम भइसकेको छ, आइसकेको छ। बाँकी केही भ्यूहरू आउनै बाँकी छ। लगभग त्यो उच्च सबैभन्दा अग्लो पहाडका चुचुराहरूमा त लगभग लगभग धेरैभन्दा धेरै आइसकेको अनुमानहरू गर्न सकिन्छ। तर यहाँ चाहिँ अलिकति अलिकति आएको छ, लगभग 3-4 इन्ची जति मात्रै हो यहाँ चाहिँ। तर हामी केही सकेसम्म लेकमा जाने प्रयास गर्नेछौँ आजको हिउँमा। चुट्टै लाएर कति परेको छ भन्ने कुरा यतिबाटै अनुमान गर्न सकिन्छ। यी लगभग लगभग यति परेको छ हुम्लामा। यो केही गलेर अहिले कम आइसकेको हो, तर योभन्दा अलिकति उच्च हुन सक्छ, योभन्दा अलि बढी परेको अनुमान गर्न चाहिँ सकिन्छ। चट्टै लाएर हैट, चट्टै लाएर चिसो चिसो हिमाली भेगहरूमा चिसो चिसो भइरहेको छ। यहाँ चाहिँ यति मोटो कपडा लाउँदाखेरि पनि जाडो जाडो महसुस भइरहेको छ। वास्तवमा एउटा कुरा भन्ने हो भने हिउँ परेको बेला जति अरू बेला जति चिसो हुन्छ नि, हिउँ परेको बेला चाहिँ त्यति चिसो हुँदैन।
त्यही हो त।
ए हिउँको मस्तीमा आज हामी हिमालको पहाडमा घुमिरहेका छौँ।
आँट आँट।
क्यामेरा।
भन्नु पर्दैन है भाइ। ल, अकाली आगो लगाइदियो, एकाली रुख।
भयो। ओ मार्यो यार, अब के गर्ने?
यो हिउँ पर्दाखेरि पाइन्छ हिमाली भेगहरूमा। यसको असली नाम चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला, यसको नाम के हो भनेर। हाम्रोतिर यसलाई के भन्छन् हामी अर्कै पार्टमा लिएर आउनेछौँ। टुक्रुक्कै लाएर ल अद्दना महत्त्व। ओहो, यहाँनिर जस यसलाई एक प्रकारको धातु नै मान्न सकिन्छ। यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँहरूलाई देखिरहेको छ कि छैन गाइस, अलिकति रातो न रातो डाम बसिरहेको छ। किन भन्दाखेरि यो योसँग रियाक्सन गरेर यसको मिठो रस चाहिँ यसले चुस्न पुग्छ बाई the way, अनि यो चाहिँ पहेँलो हुन्छ है त। ल।
गर्दैन त्यो बेला।
यहाँ आयौँ त भित्र पस्यौँ।